आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। अन्तत दर्शकवृन्द, उता कान्छी र सागर एक आपसमा हजारौं माया पिरतीका कुरा गर्दै अघि बढिरहेका हुन्छन् र बीच बाटोमा बस बिग्रिएपछि अलपत्र परेका कान्छी र सागर कहाँ जाने के गर्ने भनेर बिछल्नी भइरहेका हुन्छन्। त्यतिकैमा ड्राइभरले यहाँ नजिकै धेरै होटलहरू पाउँछ, तपाईहरू त्यहाँ गएर बस्नुहोस् भन्दै ड्राइभरले पनि अनुरोध गरिरहेका हुन्छन् र त्यो कुरालाई मान्दै कान्छी र सागर पनि होटलतर्फ लाग्छन्। उता कान्छीकी आमालाई भने कान्छीको भाउजू र दाजु भएर घर निकाला गर्ने तयारी गरिसकेका हुन्छन्। हुन त जति नै सुध्रिए भने पनि कान्छीकी भाउजूले आफ्नो बेउरा किन छोड्थिन् र भन्ने तपाई हामी सम्पूर्णलाई नै थाहा थियो र अहिले आफ्नो बुढालाई आफ्नो कब्जामा पारिसकेपछि आफ्नै आमालाई निकाल्न पनि पछि परेनन् कान्छीका दाजु। उता कान्छीकी छोरी पनि आफ्नो बाबा पाए भनेर अत्यन्तै धेरै खुसी देखिएकी छिन् भने यता कान्छी पनि एकदमै खुसी छिन्। के अब कान्छीको परिवारले कान्छी र सागरको प्रेम सम्बन्धलाई स्वीकार्छन् होला त? उता घरमा भइराखेको झगडा अनि आफ्नै आमालाई घर निकाला देख्दा देख्दै कान्छीले मेरो माया यानि कि मेरो सागरसँग पुनः पनि मेरो भेट भयो र मैले सागरलाई साथमा लिएर आएको छु, म उहाँ बिना बाँच्न सक्दिनँ भन्ने प्रश्नहरू आमामाथि गर्न सक्छिन् होला त? र कान्छीका दाजुले कान्छी र सागरलाई के भन्लान् त? कान्छीका दाजुले अहिलेसम्म कान्छी र सागरलाई देखेका पनि त छैनन् र कान्छीकी भाउजूले त्यतिकै पनि कुरा काट्थिन् भने अब के भन्छन् होला भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।